हामी धरान 15 समूह चाहिँ साकेला सिलीको प्रतियोगिताको लागि हामी बेलबारी जानुलाई तयारी भइरहेछौँ। हाम्रो सबैजना भाइ बहिनीहरू सबैजना हुनुहुन्छ यहाँ। अब हामी बेलबारी आउँदैछौँ है त। बेलबारीको साकेलामा भेटौँ साथीहरू। हामी चाहिँ यहाँ बेलबारी आइसक्यौँ। यसरी तयारी तुवाचुङ आज हामीले जितेर आउने होइन त, कस्तो नाच्ने हामी? ल जितेर आउने होइन त, हाँसिदेऊ न त। ल बेलबारी आइपुग्यौँ है हामी। धरान 15 समूह हामी तयारी छौँ। आजको सिकारी चाहिँ मै हो। हाम्रो बेलबारीबाट हामीलाई निमन्त्रणा दिनुभएर हामी यो स्थानमा आएको छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सिली आज प्रशिक्षण गरेर हामी प्रदर्शनी हुँदै प्रतियोगितासम्म आइपुगेका छौँ र आजको प्रतियोगितामा हामी आफ्नो बेस्ट दिनेछौँ र सकेसम्म हामी हारजित भन्ने ठाउँमा छ, तर जे होस् अनुभव बोकेर चाहिँ हामी जान्छौँ यो स्थानदेखि। ल बेलबारी आइपुग्यौँ। बेलबारीमा हाम्रो एन्ट्री हुँदैछ। सिकारीमै हो, त्यसले हामी सबैजना छौँ है आज। ल बेलबारी हजुरहरूको स्थानमा आइपुगिसक्यौँ है हामी धरान 15 साकेला समूह। ल है हाम्रो धरान 15 को साकेला समूहको हाम्रो एन्ट्री भइसक्यो र हामी जाँदैछौँ। ल हामी यलम्बरको शालिग भएको स्थानमा आइपुगिसक्यौँ है त साथीहरू। ल आजको दिन एकदमै राम्रो छ, राम्रो गर्नेछौँ हामी होइन, सकेसम्म जितेर आउनेछौँ। अहिले चाहिँ हामी बेलबारीको साकेला थान वरपर घुम्दैछौँ। हामी धरान 15 समूह हजुरहरूको स्थानमा आइपुगिसक्यौँ र हामी यो थान चक्कर लाउँदैछौँ है त। यहाँ म बाटा छ निचा, हामी सँगै छौँ। आज बब्बाल नाच दिने होइन त,
हामी चाहिँ भित्र नाच्ने हो, बाहिर नाच्ने अरू छुट्टै छ।
आजको सिकारी मै हो फेरि।
वरिष्ठ उपाध्यक्ष तिलक याम्फुज्यू, त्यसै गरी हाम्रा सिराया जिल्ला समितिका अध्यक्ष केदार रासामी चामलिङज्यू, त्यसै गरी उपाध्यक्ष सीता नाचेरिङज्यू।
हौवा सेवा स्यामुना नमस्कार हजुरहरू सम्पूर्णमा। हामी आज बेलबारीमा साकेला प्रतियोगितामा सहभागी हुन हामी धरान 15 समूह आइसकेको छौँ र हाम्रो तयारी हुँदैछ। हामी यसरी गर्दैछौँ। हाम्रो यहाँ ढोले भाइहरू सबै हाम्रो कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। यता तुवाचुङ पनि छ, सामुल पनि छ, सबैजना छ। हामी हाम्रो कलाकार भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ है। आजको साकेलाको लागि प्रशिक्षण गर्नुहुँदैछ। गर्नु अगाडि यस्तो छ है त साथीहरू। म चाहिँ यहाँ छु। म चाहिँ स्टेजमा बोल्नु पर्ने भयो, म चाहिँ नाच्दिनँ। म चाहिँ हाम्रो सिलीहरू के के गर्ने, कस्तो कस्तो प्रकारको सिली हो, सिलीको महत्त्व किन छ, सिली किन गरिन्छ भन्ने त्यो कुराहरूमा चाहिँ मैले स्टेजमा गएर बोल्नुपर्ने भएको कारणले म चाहिँ नाचिनँ। अरू अब म मेरो समूहलाई एकदमै सपोर्ट, मेरो साथ सहयोग छ। सकेसम्म हामी 100 दिने प्रयास गरिरहेछौँ। हारजित भनेको ठाउँमा छ। यदि आज 15ले हार्यो भने होइन, 15ले जित्नु त जित्छ, हार चाहिँ हुँदैन 15को। किन भन्दा हार भनेको हुँदै हुँदैन। हामीले कुनै पाठ सिक्छौँ कि त जित, त्यति मात्रै हो है त साथीहरू। यो चाहिँ हाम्रो धरान 15 समूह, हामी तयारी हुँदैछौँ र हामीलाई साथ दिनु चाहिँ म यहाँ छु। मेरो साथी धरान 8को सिलिमोपा मेरो साथी पनि आउनुभएको छ हामीलाई साथ दिनु र धरान 19का दाजु सिलिमोपा हाम्रो चरीदाई पनि आउनुभएको थियो, हामी भेट भएको थियो यो स्थानमा र धेरै धेरै खुसी छौँ हामी। हाम्रो धरानभित्रका हाम्रो साथीभाइहरूले हामीलाई यो स्थानसम्म आएर सपोर्ट गर्नुलाई, हाम्रो हिम्मत हौसला बढाउनुलाई उहाँहरूले आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ छु।
नाच न, के भयो? सोही चलाउ हुन्छ। हाम्रो चेलीहरू यहाँ थुन्से बोकेर बसिराख्नु भएको छ। ए हाम्रो दुईजना चेलीहरू एकदमै राम्रो किराँती वेशभूषामा हाम्रो चेलीहरू हुनुहुन्छ यहाँ तयारी अवस्थामा। हामी धरान 15 समूह, लगभग तयारी अवस्थामा बसिरहेछौँ। यो स्थानमा हाम्रो 7औं नम्बरमा हाम्रो पालो छ। यहाँ भाइ बहिनीहरू सबैजना तयारी हुनुहुँदैछ। हाम्रो धरान 15 समूह र यो समूहलाई प्रतिनिधित्व गर्दै दुई चार शब्द केही सिलीको विषयमा यताउता भन्नुपर्ने प्रतिनिधित्व चाहिँ धरान 15बाट मैले गरिरहेको छु। यो हाम्रो टोली, हाम्रो ब्यानर यस्तो छौँ, हाम्रो चेलीहरू सबैजना हुनुहुन्छ। ल ल हामी अघि बढ्न थाल्यौँ है त।
किराँत संस्कृतिलाई माया गर्नुहुने तथा किराँती दाजुभाइहरूलाई पुनः म दोहोरोको छोरोको तर्फबाट सामुकानी जडे भयो भन्न चाहन्छु।
ल
र अहिले हाम्रो यसमा
15, हामी धरान 15 समूह हामी तयारी अवस्थामा छौँ।
दोस्रो चप्लैया टोलीलाई हामीले अब पुनः फेरि हामीले।
यो पछाडि हाम्रो पालो आउन आँटेको छ है त। र अहिले हामी चाहिँ नाचिसकेको छौँ र अहिले विश्राम भइरहेछ। ओभरअल हाम्रो आजको कम्पिटिसन प्रतियोगिता चाहिँ राम्रै रह्यो जस्तो लाग्छ। जहाँसम्म मैले सभापति अरू व्यक्तित्वसँग कुरा गर्दा उहाँहरूले राम्रै भन्नुभयो। हाम्रो प्रस्तुति दमदारै रहेको थियो। अब हेरौँ, हामी चाहिँ आजको नतिजाको पर्खाइमा छौँ। मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो धरान 15को नाम धरानलाई प्रतिनिधित्व गर्दा कुनै पनि कमी कमजोरी, कुनै पनि कसर छोडेनौँ जस्तो लाग्छ मेरो विचारमा। अब हेरौँ, नतिजाको पर्खाइमा छौँ, के हुन्छ है त साथीहरू। हजुरहरूलाई म जानकारी दिने। सामुल, आज कस्तो रह्यो त हाम्रो बेलबारीमा फाइनल? राम्रो भयो। हामीले आफ्नो बेस्ट अफ the best दिएको हो नि होइन? यता कान्छा कस्तो लाग्यो त आज हाम्रो? राम्रो छ नि?
राम्रो छ।
सकेसम्म हामी आज जित्छौँ होइन त केही न केहीमा। सामुल, यता कान्छा, हामी हिम्मतले हार्ने हो तर हिम्मत नहार्ने होइन सामुल? अनि धन्यवाद छ किराँत राई नगर कार्य समिति बेलबारी मोरङका हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरूदेखि लिएर साथीभाइ जति पनि हुनुहुन्छ यस स्थानमा रहनुभएका, क्षेत्रमा रहनुभएका हजुरहरूको स्थानमा आज हामी आएर धरान 15बाट आफ्नो साकेला सिली प्रदर्शनी गऱ्यौँ। हजुरहरूको प्रतियोगितामा धेरै धेरै धन्यवाद र यति राम्रो सायरेम यति सिरुभाइदिनु भएकोमा म धेरै नै खुसी छु। म चाहिँ धरान 15 को प्रतिनिधित्व गर्ने व्यक्ति, मेरो नाम चाहिँ सन्जु राई रहेको छ। म चामलिङ राई हो। आज रमाइलो भयो है त। ल, म चाहिँ यहाँ छु धरान 15का प्रतिनिधित्वको व्यक्ति है। म चाहिँ मलाई चाहिँ कस्तो लागिराखेको छ भन्दा आज हामी खाली हात चाहिँ पक्कै पनि फर्केर जाँदैनौँ, केही न केही चाहिँ हामी साथमै लिएर जान्छौँ होला। पहिलोचोटि भए पनि त्यतिको हिम्मत, त्यतिको एउटा भनौँ न आश चाहिँ छ। दुवाचुङ, आज कस्तो भयो?
हजुर, राम्रो भयो।
आज के हामीले जित्छौँ जस्तो छ कि छैन? खाली हात त जाँदैनौँ होइन? मलाई पनि त्यस्तै लागिरहेछ है।
आज हामी खाली हात चाहिँ जाँदैनौँ होला, सायद केही न केही चाहिँ साथमै लगेर जान्छौँ होला, होइन? त्यतिको विश्वास त छ नि। ल त अब हाम्रो पर्खाइ भनेको हाम्रो नतिजाको रिजल्टको रहेको छ है त साथीभाइहरू। अब के हुन्छ हेरौँ। अहिले हाम्रो खाजा पनि आइसकेको छ तयारी। यहाँ हाम्रो भाइ बहिनीहरू विश्राम गरिराख्नु भएको छ, सबैजना छौँ। यता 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 भाइहरू सबैजना छौँ। ऊ पर पनि साथीहरू हुनुहुन्छ, यता भाइहरू भोलिको भाइहरू, उता हाम्रो सबै यता छौँ है हामी चाहिँ। सही सही, वाउरे वाउरे वाउ वाउ वाउरे ए सही सही। 2-3 सेकेन्डको खिच होइन, अनि यहाँ आइज लगभग पज गरे, स्टप गर भयो।
भयो हान्नु।
अब यो एङ्गल अलिकति
देखिएन दाइ। ल
हानौ,
हानौ।
गाडी चिक्ने हो। हामी धरान 15 समूह अहिले नतिजाको पर्खाइमा छौँ। यहाँ सम्पूर्ण सहभागी हुनुहुने सम्पूर्ण टोलीहरूको नामहरू आइराखेको छ। उत्कृष्ट ढोले, उत्कृष्ट झेन्टादेखि लिएर उत्कृष्ट सिलिमोपा, सिलिमोमा हाम्रो अहिलेसम्म कुनैमा पनि नाम आएको छैन। अब पर्खाइ गरिरहेछौँ, हेरौँ। हाम्रो पक्कै पनि मलाई लागेअनुसार सिलीमा चाहिँ हाम्रो नाम आउनु पर्ने हो, अरूमा त त्यस्तै हो। पहिलोचोटि आइयो, सामग्री पनि टाढो भएर ल्याइएन, ठिक ठिकै तयारी गरेको थियौँ, अलिक समयको अभाव पनि थियो, त्यही भएर हेरौँ। उत्कृष्ट वेशभूषा,
उत्कृष्ट वेशभूषामा बाजी मार्न सफल को हुनुहुन्छ होला? उत्कृष्ट वेशभूषामा बाजी मार्न सफल
उत्कृष्ट वेशभूषामा पथरी।
निर्णायक मण्डलका निर्णायक श्री हरिलाल चामलिङज्यूलाई सबैजनाको राम्रो छ प्रस्तुति।
ल हामी 15 चाहिँ आज बेलबारीमा पहिलो भयौँ है, साकेला सिलीमा 15। ल हामीलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामी पहिलो, आज पहिलो भयौँ है बेलबारीको साकेलामा धरान 15। धेरै धेरै खुसी छु म 15। वाउ रे वाउ रे वाउ वाउ रे 15। हामी धरान 15 समूह यस 2082 सालको भइराखेको बेलबारी भन्ने स्थानमा हामी पहिलो हुन सफल भएका छौँ साकेला सिलीमा। त्यसैको खुसियाली हामी साकेला सिली नाचेर मनाइरहेका छौँ। हामी धरान 15 समूह हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बेलबारीको सम्पूर्ण टिमलाई। र यसै गरी आगामी दिनहरूमा पनि हजुरहरूको स्थानमा हामी आउने नै छौँ र हामी धेरै धेरै खुसी छौँ है धरान 15 टिम है त। ल।
धरान 15, धेरै धेरै खुसी छु म। 15, वाउ रे, वाउ रे, वाउ रे। र आजको यस स्थान, यो प्राङ्गण जहाँ हामीले साकेला सिली आफ्नो प्रदर्शनी गरेको थियौँ, यस स्थानलाई छोड्दै हामी जानु लागिरहेका छौँ। धेरै धेरै खुसी छौँ, धेरै धेरै धन्यवाद छ बेलबारी। र आगामी दिनहरूमा फेरि पनि आउने बाचा सहित यो वर्षलाई बिदाई माग्दैछौँ है त हामी। जय किराँत। ल हामी चाहिँ फर्किँदैछौँ। पहिलो स्थान साकेला सिलीमा सफल भएर हामी धराने समूह धरान 15 र साथीहरूसँग छौँ है। एकदमै राम्रो भयो, धेरै धेरै बधाई है हामीलाई। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। धरान 15, आकाशमा उज्यालो चन्द्रमा, साकेला सिलीमा चाहिँ फेरि सिधै धरान 15मा हो नि फेरि, होइन साथी? ल हजुरहरूलाई फेरि आउने साल भेट्ने बाचा गर्दै आजको दिनमा बिदा हुँदैछौँ। हस्त दुई हात दसौला जोडेर नमन गर्न चाहे, सेवा हौवा नमस्कार भन्न चाहे है त। जितको खुसियाली मनाउँदैछौँ हामी, धरान फर्किँदैछौँ। पहिलो स्थान सफल हुनुभएकोमा हामी सबैलाई बधाई छ। हामी सबैजना यसरी फर्किँदैछौँ गाउँदै, रमाइलो उत्सव मनाउँदै। आज भएको साकेला सिली प्रतियोगितामा पहिलो स्थान सफल हुनुभएकोमा हामीलाई धेरै धेरै बधाई। आजको यस मिति 2082 साल जेठ महिना 8 गतेको यस बेलबारीमा आयोजना भएको साकेला सिली प्रतियोगितामा हामीले सिलीतर्फ प्रथम ल्याउन सफल भएको छौँ। धरान 15 हामी साकेला समूह यो उहाँहरूबाट हामीलाई प्रदान गर्नुभएको छ सिलिमी पोमी। र हामीले जितेको यस प्रथमको हामीलाई प्रमाणपत्र पनि दिनुभएको छ। उहाँहरूले झ्याम्टा ले पनि पुरस्कृत गर्नुभएको छ। यता पनि हामीलाई झ्याम्टाले पुरस्कृत गर्नुभएको छ र यता चाहिँ हाम्रो सहभागिताको लागि एउटा प्रमाणपत्र दिनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै हामी राम्रो गर्नेछौँ। हाम्रो संस्कार संस्कृतिलाई अझ बचाएर जगेर्ना गरेर आउने पुस्ताहरूलाई निरन्तर मात्रामा सिकाउने प्रयास गर्नेछौँ र हामीलाई धेरै धेरै बधाई छ। हामी धरान 15 समूहमा पनि फेरि एक दुईवटा भए पनि सरसामानहरू, प्रमाणपत्रहरू हामीले जोड्न सफल भएको छौँ। त्यसमा हामी धरान 15 समूहलाई धेरै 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 नै धन्यवाद है त।